नमस्ते सबैलाई। आज चाहिँ नि हामी क्लास 12 को केमिस्ट्रीको एकदमै important topic as a whole full discuss गर्छौँ है त। अब यसमा चाहिँ मैले अर्ग्यानिक इन्क्लुड गरेको छैन। अर्ग्यानिक किन इन्क्लुड गरेको छैन भन्दाखेरि अर्ग्यानिकको लागि म एउटा छुट्टै भिडियो बनाउँछु क्या, के पढ्ने के नपढ्ने भनेर है त। आज चाहिँ नि बस हामी के पढ्छौँ त भन्दाखेरि बस होइन हेर्छौँ क्या। अब यतिमा पढ्यौ भने तिमीहरूको 22 मार्क्स फिक्स आउँछ क्या, फिक्स नै आउँछ क्या। यो चाहिँ एनइबी 2023 को लागि हो है। अब फिजिकल केमिस्ट्रीबाट है, फिजिकल केमिस्ट्री त कतिले हेट गरिरहेको हुन्छ नि, अबदेखि नगर्नु क्या। अब भोलुमेट्रिक एनालाइसिस पढिरहेछौ रे तिमीहरूले होइन। अब त्यसमा के पढ्नु त भन्दाखेरि प्राइमरी एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सब्सट्यान्सेसहरूको इक्जाम्पल पढ्नु र डिफ्रेन्स पढ्नु क्या, त्यति पढ्नु। फर्स्ट सुरु तिमीहरूले केमिस्ट्रीको केही पनि पढाएको छैन भने फर्स्ट सुरु यो पढ्नु क्या। अनि अर्को के पढ्नु त भन्दाखेरि डिफिनेसन क्या। डिफिनेसन के को डिफिनेसन भन्दा कन्सन्ट्रेसन टर्मको क्या, पार्ट पर मिलियन भने के हो, मोलारिटी भने के हो, मोलालिटी भने के हो होइन, नर्मालिटी भने के हो, त्यसको डिफ्रेन्स बिट्विन पढ क्या है त। तिनीहरूको डिफ्रेन्स पढ र डिफिनेसन पढ, भयो ओके है त। अब अर्कोमा जाम है त। अब यति पढिसकेपछि डिफ्रेन्स बिट्विन इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्ट नि पढिदेऊ नि त एउटा है त। इक्विभ्यालेन्ट वेट भनेर भनेको छ, इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्टको डिफ्रेन्स यति पढ न तिमीहरू है। अनि अर्को के पढ भन्दाखेरि त नर्मालिटी इक्वेसन बनाउनलाई कसरी हुन्छ भनेर तिमीहरूले डिड्युस गर र रिलेसन पढ क्या है त। यति पढेपछि तिमीहरूको के त हुन्छ भन्दाखेरि मार्क्स आउने सम्भावना धेरै हुन्छ है त। अनि अर्को के पनि पढिदेऊ भन्दाखेरि त्यो पढिरहेको बेला titration terms and its types नि पढिदेऊ है त। अब यति पढ्यौ तिमीहरूले है त, तिमीहरूले भोलुमेट्रिक एनालाइसिसबाट यति मात्रै पढ्यौ भने तिमीहरूको सबै थ्योरी सकिन्छ है त। अब अरू अरू जति पनि थ्योरी छ तिनीहरूलाई पछाडि साइड हटाइदेऊ है त, गोली हानिदेऊ तिनीहरू सबलाई है त। अब यति पढेपछि न्युमेरिकल कस्तो टाइपको गर्ने त भन्दाखेरि, न्युमेरिकल कस्तो टाइपको भन्दाखेरि related to normality and molarity है त। जुन क्वेसनमा नर्मालिटी र मोलारिटी टाइपको क्वेसन छ त्यो क्वेसन त गरिहाल्ने। अनि अर्को न्युट्रलाइजेसन रियाक्सन है त। न्युट्रलाइजेसन रियाक्सन भनेको कस्तो भन्दाखेरि एसिडले बेससँग रियाक्ट गरेर गरे रियाक्सन है त, न्युट्रलाइजेसन रियाक्सन है त। अब अर्को पढ रिलेटेड टु मिक्सचर है त। मिक्सचर सेम काइन्ड र डिफ्रेन्ट काइन्ड दुवै पढ है त, मिक्सचर एसिड बेस है त। अब यो मैले क्वेसन कहाँ भन्दा बड ल्याएको भन्दाखेरि मिसन एनइबीबाट लिएर आएको है यो सबै पेजहरू। अब आइपुग्यौँ हामी अर्को च्याप्टर आयोनिक इक्विलिब्रियम है त। यो टपिक चाहिँ नि एकदमै इम्पोर्टेन्ट टपिक है, यसपालिको 2083 को एनइबीलाई एकदमै इम्पोर्टेन्ट टपिक है त। अब यसमा नि के पढ्ने के नपढ्ने भन्दाखेरि पढ्न पर्ने कुराहरू भनिदिन्छु, नपढ्ने कुराहरू भन्दिनँ है त। अब एसिड बेसको कन्सेप्ट एमसिक्यू है त, एसिड र बेसको कन्सेप्ट लाउनेवाला एमसिक्यू है त। एमसिक्यू नि आउँछ तिमीहरूलाई 12-13 वटा हैन, अनि त्यसको लागि नि प्रिपेयर हुनु पर्यो। अब त्यसको लागि कुन लेसनबाट प्रिपेयर हुने त आयोनिक इक्विलिब्रियमबाट क्वेसन फस्छ फस्छ है त। अब अर्को छ अस्टवाल्ड डाइल्युसन ल है त, an ionic product of water. अब अस्टवाल्ड डाइल्युसन ल चाहिँ नि पढिहाल्ने है त। अस्टवाल्ड डाइल्युसन ल डाइल्युट गर्दाखेरि कन्सन्ट्रेसन र भोल्युम के बढ्छ भन्ने टाइपको हो हैन, इन्भर्सली प्रोपोर्सनल छ, त्यो तिमीहरूले पढिसकेका छौ है त। त्यो डिराइभ गर्न नि सिक्ने है त। यसमा के सिक्ने त भन्दाखेरि त्यो डिराइभ गर्न नि सिक्ने। अनि पिएच एन्ड पिओएच कन्सेप्ट टाइपको क्वेसन हुन्छ नि, पिएच इक्वल टु पिओएच हो, त्यो पनि हेर्ने है त। त्यो पनि पढ्ने, डिफिनेसन पढ्ने, पिएच भने के हो पिओएच भने के हो भनेर। वाटरको पिएच कति हुन्छ हैन, वाटरको पिओएच कति हुन्छ भनेर त्यो पनि पढ्ने। अनि अर्को कुरा इम्पोर्टेन्ट है, यो चाहिँ नि अर्को झन् धेरै important, common ion effect and its application है त। 6-7वटा हामीले एप्लिकेसन पढ्नुपर्छ क्लास 12 मा है। अनि त्यति पढेपछि हाम्रो के त हुन्छ त भन्दाखेरि 7वटा छ हैन। अब 7वटा छ, 7वटा एप्लिकेसन, सबै एप्लिकेसन पढ्ने होइन कि बस तिमीहरूले त्यो एलिमेन्ट कुन कुन हुन्छ र के के भन्न खोजा हो त्यो सर्ट कन्सेप्ट बुझ्ने, इक्जाममा आयो भने डङ्गै लेखिदिने है त, मार्क्स यत्तिकै आउँछ तिमीहरूको। अब आउँ अरू पनि छ क्या। अब इन्डिकेटर क्या, इन्डिकेटर कुन हाल्दाखेरि कुन होला, एसिड हाल्दा एसिड र बेस मिलाउँदाखेरि कुन हुन्छ है त। बेस र एसिड हाल्दाखेरि फिनोप्थ्यालिन युज गर्ने हो कि होइन, त्यो टाइपको एमसिक्यू हेर, त्यसको नि एमसिक्यू हेर क्या है त। अब स्ट्रङ एसिड र स्ट्रङ बेस हाल्दा कुन डाइल्युसन हाल्ने भनेर सोध्छ, यहाँनिर टाइट्रेसन गर्दाखेरि कुन इन्डिकेटर हाल्ने है, त्यो टाइपको क्वेसन पनि आउँछ, हेर। अब अर्को छ buffer solution and its application है त, अफ सोल्युबिलिटी प्रोडक्ट भनेर भनेको छ। बफर सोल्युसन भने के हो त्यो पढ। अनि साल्ट हाइड्रोलाइसिसको के आउँछ त भने रिजनेबल क्या, why is यो एड गरे हुन्छ टाइपको क्वेसन आउँछ है त। अब त्यसको लागि पनि तिमीहरूले के गर त भन्दाखेरि सबै ग्रुप र इलिमेन्टमा 1 देखिबाट 5 6 7 8 आइभीसम्मको सबै इलिमेन्टहरू कण्ठ पार है त। फर्स्ट ग्रुपमा कुन पर्छ, सेकेन्ड ग्रुपमा कुन पर्छ, थर्ड ग्रुपमा इलिमेन्टहरू कुन पर्छ है त, त्यो कुरा चाहिँ नि तिमीहरूले कण्ठ पार। अब हामी आयोनिक इक्विलिब्रियमको के त भन्दाखेरि न्युमेरिकलमा आयौँ है त। पिएच र पिओएच टाइपको न्युमेरिकल आउन सक्छ है, इम्पोर्टेन्ट टाइपको है त। प्रिन्सिपल अफ सोल्युबिलिटी प्रोडक्ट लाएर निकाल्न पर्ने है त, न्युमेरिकल आउन सक्छ। अस्टवाल्ड डाइल्युसन ल यो त छोड्नै भएन, यो त डिराइभ गर्न पनि सिक्नुपर्छ तिमीहरूले है। अनि अर्को सोल्युबिलिटी प्रोडक्ट छोड्नै भएन है त। अब अर्को आऊँ हामी केमिकल काइनेटिक्समा है त। केमिकल काइनेटिक्स पनि एकदम इम्पोर्टेन्ट र सिम्पल, न्युमेरिकल आए पनि सिम्पल, जसले पनि न्युमेरिकल गरिदिने, ए क्यालकुलेटरै चाहिँदैन क्या यसको न्युमेरिकल गर्न, क्यालकुलेटरै चाहिँदैन क्या। अब सोच न तिमीहरू कस्तो सिम्पल न्युमेरिकल आउँछ भनेर क्या, हेरे भरमा न्युमेरिकल सल्भ गर्न सक्छौ। यसको म भिडियो नि हाल्छु है। अब थ्योरीमा के के आउन सक्छ हेर्छौँ है त। रेट अफ रियाक्सन, एभरेज र इन्स्ट्यान्टेनियस भने के हो त्यो पढ है त। अब रेट ल पढ, अनि त्यो रेट ललाई डिराइभ गर्न पनि सिक है। अब युनिट है त, युनिट अफ रेट कन्सट्यान्ट एमसिक्यूलाई इम्पोर्टेन्ट है त। युनिट पनि कसरी हुन्छ त भन्दाखेरि होइन, युनिटको नि first order, second order, third अर्डरको होइन सबैको कण्ठ पार्नु पर्यो है त। अनि हाफ लाइफ है त, हाफ लाइफ है त, हाफ लाइफ चाहिँ नि यति इम्पोर्टेन्ट हो कि होइन, तिमीहरूको फिजिक्समा छ, केमिस्ट्रीमा छ है त। अब हल्का हायर क्लास गयो भने बायोलोजीमा हुन्छ हाफ लाइफ निकाल्न पर्ने। यो हाफ लाइफले चाहिँ तिमीहरूलाई कहिले पनि छोड्दैन क्या। अनि हाफ लाइफ र ल्याम्डाको रिलेसन के हुन्छ भनेर एमसिक्यूमा सोधिरहेको हुन्छ है त। अब त्यस्तो टाइपको क्वेसन पनि तिमीहरू पढिहाल्ने है त। अर्को डिफिनेसन कुन कुन पढ्नुपर्छ त भन्दाखेरि activation energy, activation complex, threshold energy, effective collision है त। अब यिनीहरूको इनर्जी त सिम्पल छ क्या, डिफिनेसन पनि हेर न कस्तो सिम्पल क्या, यति इनर्जी चाहिन्छ, यति इनर्जी भएपछि त्यो हुन्छ भनेर लेखिदिने क्या, बुझिरहेछौ नि। The energy which is required to activate the element through the higher लेभलमा पठाउनलाई लाग्ने इलिमेन्ट भनेर लेख्न सकिहाल्छौ। अब यसको न्युमेरिकल कस्तो टाइपको आउँछ भन्दाखेरि रिलेटेड टु रियाक्सन, रियाक्सन दिन्छ र रेट कन्सट्यान्ट निकाल भनेर यस्तो टाइपको क्वेसन आउँछ है त। अनि अर्डर निकाल भनेर भन्छ, अर्डर मोलिकुल्यारिटी निकाल भनेर भन्छ, रेट एक्सप्रेसन के भयो भनेर देखा भन्छ। अब यो चाहिँ सिम्पल क्या, केमिकल काइनेटिक्सबाट तिमीहरूले बिगाऱ्यो भने होइन तिमीहरूको त 50 के 20 नै आउँदैन क्या है त। त्यही भएर तिमीहरूले मैले जति पनि भनिरहेको छु नि त्यस्तो टाइपको चाहिँ नछोड्नु है त। अब हामी केमा जाऊँ त थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्स हामीले कहाँ पढ्यो त भन्दाखेरि फिजिक्समा नि पढे, फिजिक्समा पढेर र केमिस्ट्रीमा पढेर दुई ठाउँमा पढिसक्यो है त। तर दुई ठाउँमा पढे पनि तिमीहरूले के गर्ने हो भन्दाखेरि थर्मोडाइनामिक्सको सिम्पल सिम्पल क्वेसन आउँछ त्यो कण्ठ पारिहाल्ने है त। अब कस्तो खाले थ्योरी आउँछ भनेर सोधिरह होला है त। Internal energy and first law of thermodynamics भने के हो पढिहाल्ने है त। dQ equal to dU plus dV टाइपको है त। अब तिमीहरूले डिफिनेसन आएछ, डिफिनेसन आए बेला त्यसको ल पनि लेख्थ्यौ क्या, dQ equal to du plus dW है त, यो पनि लेख्थ्यौ। अनि इन्थाल्पी अफ रियाक्सन भने के हो भनेर पढ तिमीहरूले है त। इन्थाल्पी, इन्ट्रोपी है त, चेन्ज इन ऱ्यान्डमनेस त्यस्तो टाइपको क्वेसन नि पढ। अनि हेस ल पढ, हेस ल इम्पोर्टेन्ट हो। अनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स अलिअलि पढ। अनि गिब्स फ्री इनर्जी भन्ने पढ के। गिब्स फ्री इनर्जी भन्ने त तिमीहरूले के गर्छौ भन्दाखेरि होइन, पिडब्लु क्या, इन्डियन पिडब्लुको लेक्चर हेर्न सक्छौ। त्यो एकदम यति धेरै कन्सेप्टमा बुझाइदिएको छ कि गिब्स फ्री इनर्जी मैले पनि तीबाट हेरेर पढाएको थिएँ, एकदमै कन्सेप्ट क्लियर हुन्छ क्या, तिमीहरूलाई जीवनमा भुल्ने छैनौ क्या। अब गिब्स, अब अर्को न्युमेरिकलमा जाऊँ।
न्युमेरिकल कस्तो टाइपको आउँछ त भन्दाखेरि थर्मोडाइनामिक्सबाट रिलेटेड टु हेस ल है त। हेस लबाट के आउँछ त भन्दाखेरि न्युमेरिकल आउँछ तिमीहरूलाई, इन्ट्रोपीबाट आउँछ अनि बोन्ड इनर्जीबाट आउँछ। अब यति पढ्यो भने तिमीहरूको कति मार्क्स आयो त भन्दाखेरि 22 मार्क्स कभर हुन्छ क्या यतिले मात्रै। अब इलेक्ट्रोकेमिस्ट्रीमा जाऊँ है त। इलेक्ट्रोकेमिस्ट्रीमा नि धेरै नपढ, बस एनोड क्याथोडको के पढ त भन्दाखेरि डिफिनेसन पढ है त। अनि इलेक्ट्रोड अनि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भने के हो त्यो पढ है त। अब सेल पोटेन्सियल भने के हो पढ, स्ट्यान्डर्ड सेल पोटेन्सियल के हो त्यो पढ है त। Related to cell notation draw galvanic cell है त। न्युमेरिकल के आउँछ त भन्दाखेरि ग्याल्भानिक सेल ड्र गर भनेर आउँछ, अनि त्यही ग्याल्भानिक सेल ड्र गर भनेर मात्रै आउँछ क्या। अनि एनोड कुन हो क्याथोड कुन हो गरी सिम्पल के। यसबाट इलेक्ट्रोकेमिस्ट्रीबाट त्यही पनि के आउँछ त भन्दाखेरि अरमा आउँछ क्या, आए पनि अरमा आउँछ। इलेक्ट्रोकेमिस्ट्री नपढ्दा नि हुन्छ क्या। अब मेरो विचार होइन, मैले त बस भने मात्रै हो। मैले चाहिँ नि इलेक्ट्रोकेमिस्ट्रीको के पढाएको थिएँ त भन्दाखेरि डिफिनेसन मात्रै पढाएछ क्या। अब न्युमेरिकल त जे भयो भने अरमा आउँछ है त, अरमा आउने भएपछि छोडिदिइहाल्ने। अब हामी जाऊँ केमा जाऊँ त भन्दाखेरि इनअर्ग्यानिक। इनअर्ग्यानिकबाट कति मार्क्सको कभर हुन्छ त भन्दाखेरि हाम्रो 12 मार्क्सको कभर हुन्छ है त। 12 मार्क्समा नि म चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन भन्छु, NEB 2083लाई एकदमै इम्पोर्टेन्ट है त। अब ट्रान्जिसन मेटल, ट्रान्जिसनल मेटलबाट एमसिक्यू दुईवटा त फस्छ फस्छ क्या, दुईवटा एमसिक्यू त एउटा च्याप्टरबाट मात्रै आउँछ। यति कुरा चाहिँ ढुक्क बस्छ तिमीहरू। अब क्यारेक्टर एन्ड अक्सिडेसन स्टेट है त, एमसिक्यू त्यो टाइपवाला पढ। अर्को के हुन्छ त भन्दाखेरि तिमीहरूलाई यसले कुन कलर बनाउँछ, why complex, why this makes this color भनेर आउँछ है त। sp2 sp3 orbital हो त, हो त्यसको डिडी ट्रान्जिसन भने के हो, त्यो टाइपको क्वेसन पनि पढ है त। अनि यसमा कम्प्लेक्स आयन भने के हो पढ। अनि reason for color of transition metal है त, ट्रान्जिसन मेटल सबै पढ है। ट्रान्जिसन मेटलको अक्सिडेसन स्टेट है त, कुनको हाइएस्ट अक्सिडेसन स्टेट हुन्छ, कुनको लोएस्ट अक्सिडेसन स्टेट हुन्छ त्यो पढ। अनि अर्को हेभी मेटल पढ्देऊ। म भन्छु हेभी मेटललाई के के पढ भनेर है त। हेभी मेटलको कप्पर पढिरहेछौ भने तिमीहरूले कप्परको साइन्टिफिक नेम पढ है, साइन्टिफिक नेम पढ, कहाँ फाउन्ड हुन्छ पढ। अनि कहाँ फाउन्ड हुन्छ पढेपछि एक्सट्र्याक्सन गर्नलाई सबैको एउटै प्रोसेस हुन्छ होइन। फर्स्ट सुरु ग्याल्भानाइजेसन अनि यस्तै यस्तै क्रसिङ, पल्भराइजिङ यस्तै यस्तै टाइपको हुन्छ त, सबैमा कमन हुन्छ क्या, सबैको कमन के के छ त्यो त्यो पढ्दै जाऊ है त। अनि प्रोपर्टिज एसिडसँग के गर्छ, बेससँग के गर्छ त्यो पढ है त। अनि ब्लू भिट्रोल भने के हो भनेर पढ। अनि व्हाइट भिट्रोलको त्यो मोलिकुलर फर्मुला पढ, ब्लू भिट्रोलको मोलिकुलर फर्मुला त्यो नि पढ। अब हामी केमा आयौँ त भन्दाखेरि जिङ्क्समा आयौँ है त। जिङ्क ब्लेन्ड भने के हो पढेर भनेर पढ, अनि व्हाइट भिट्रोल भने के हो भनेर पढ, त्यति मात्रै पढ है। मैले धेरै नपढ किनकि यो हाब्बा छ के, यो स्टडी अफ हेभी मेटल च्याप्टरै हाब्बा लाग्छ क्या मलाई पनि। किन मर्करी पढिरहेछौ भने क्यालोमेल भने के हो र कोरोसिभ सप्लिमेन्ट भने के हो, यसबाट एमसिक्यू फर्स्ट छ है, फर्स्ट छ मैले भनिरहेको छु। अब आइरन पढिरहेछौ भने आइरनको युजेस पढ, अनि ओपन हर्थ प्रोसेस भने के हो त्यो पढ। अनि सिल्भर पढिरहेछौ भन्दाखेरि के पढ त भन्दाखेरि यो preparation and uses of AgCl and AgNO3 क्या के हो भनेर सोधिरहेछ कि तिमीहरूले केमिस्ट्री ल्याबमा नि यो र यो चलाइरहेछौ, तिमीहरूलाई थाहा हुनैपर्छ है त। अनि केमिकल प्रोपर्टिज एन्ड युजेस त्यस्तो धेरै पढ्न पर्दैन। तिमीहरूले के पढ भन्दाखेरि सबैको प्रोसेस अफ एक्सट्र्याक्सनमा सबैको सेम सेम नै हुन्छ है त। अनि सेम सेम भएको बेला तिमीहरू के गर्न सक्छौ त भन्दाखेरि एउटै पढेर सबमा एउटै टाइपको एन्सर लेख्न सक्छौ। अनि कप्पर पढिरहेछौ भने रेड एन्ड ब्ल्याक अक्साइड नछुटाउनु है त। अब मैले भने भने पढ्यौ भने तिमीहरूको धेरै मार्क्स आउँछ है त। अब हामी केमा जाऊँ त एप्लाइड केमिस्ट्री। एप्लाइड केमिस्ट्रीमा पनि के छ त भन्दाखेरि मैले भने भने पढ। एप्लाइड केमिस्ट्रीमा के पढ्ने के पढ्ने भइरहेको हुन्छ, 8 मार्क्सको कभर भइरहेको हुन्छ। त्यसैले के त गर त भन्दाखेरि मैले भने भने मात्रै पढ है त। अब पोलिमर पढिरहेछौ भने पोलिमरको भित्र के पढ त भन्दाखेरि कसरी पोलिमर बनाउँछ, पिभिसी भनेको के हो, टेफ्लोन भनेको के हो, नाइलोन र ब्याकालाइट र पोलिइथिन भनेको के हो र कसरी बन्छ त्यो पढ है त। अनि डाई पढिरहेछौ भने डाईको के पढ त भन्दाखेरि डाईको त्यति धेरै नपढ, ड्रग्सको पढ क्या। डाईको पनि ओरेन्ज डाई भनेको कुन हो, ब्ल्याक डाई हो भनेको कुन हो, त्यस्तो टाइपको आउँछ। त्यो भन्दा नि तिमीहरू के पढ्न सक्छौ, ड्रग्स पढ्न सक्छौ। ड्रग्सबाट क्वेसन फर्स्ट छ, फर्स्ट छ है त। अनि ड्रग्सको क्लासिफिकेसन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो है त। नार्कोटिक भनेको कुन ड्रग हो, क्यानाबिस भनेको कुन ड्रग हो है त, कुन टाइपको ड्रग हो, त्यो आउँछ क्या। अब पेस्टिसाइडबाट त्यति सोधेको त छैन है। अब म भन्छु ड्रग्स चाहिँ नि डिटेलमा पढ, डाई पनि अलिअलि पढ, हल्का नर्मल पढ, यसलाई नर्मल पढ्न सक्छौ। ड्रग्स पुरै पढ्देऊ। ड्रग्सको चाहिँ नि त्यो पुरै पढ्ने बेला नि क्लासिफिकेसन अफ ड्रग्स पढिदिने हो। अब सिमेन्टको म्यानुफ्याक्चर पढिदेऊ है त, र मेटेरियल के के हुन्छ है त, ओपिसी र पिपिसीको डिफ्रेन्स पढिदेऊ है त। अनि सिमेन्टलाई त्यो सेट गर्ने हुन्छ त, सेट गरेर केले सेट गर्छ त भन्दाखेरि त्यस्तो टाइपको क्वेसन आउँछ है त। अनि क्विक लाइम भनेको के हो त्यो आउँछ है त। अब सिमेन्टको चाहिँ नि के छ भन्दाखेरि क्वेसन जहिले पनि आउँछ, सिमेन्ट कि पेपर, कि सिमेन्ट कि पेपर एन्ड पल्पबाट क्वेसन फर्स्ट छ, फर्स्ट छ है त। अब के छ भन्दाखेरि पेपर एन्ड पल्पको के पढ त भन्दाखेरि फ्लो चार्ट पढ क्या, फ्लो चार्ट पढ्ने कि सिमेन्टको पढ्ने कि पेपर एन्ड पल्पको, दुवैको पढ्दैन भ्याइदिने है त। अब र मटेरियल के के हो भनेर तिमीहरूले लेख्न सक्छौ, ब्याम्बोहरू हुन्छ यस्तै टाइपको, सफ्टवुड हार्डवुड हुन्छ है त। अब न्युक्लियर केमिस्ट्रीबाट के पढ्ने त भन्दाखेरि रेडियो एक्टिभिटी पढ्ने, अल्फा र बिटा, त्यो अल्फा र बिटा निस्किन्छ नि हो, त्यो निस्किया अल्फा भनेको के हो, 2He4 हो, बिटा भनेको कति हो भनेर त्यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ। एमसिक्यू न्युक्लियर केमिस्ट्रीबाट एमसिक्यू प्र्याक्टिस गर्ने है त, एमसिक्यू है त। अब अर्ग्यानिकमा आऊँ है त। अर्ग्यानिकको चाहिँ नि म छुट्टै डिटेल भिडियो बनाउँछु है त, ORGANIC अर्ग्यानिकको म छुट्टै डिटेल भिडियो बनाउँछु है त। अनि यो सब क्वेसनमा हेल्प गर्ने चाहिँ नि मिसन एनइबी भन्ने टिकटकमा छ, फलो गर है त, तिमीहरू गर है त। Thank you, आजको लागि भिडियो यति नै।